अफ्रिकन आलु हो यो चाहिँ, अफ्रिकन आलु हो, लामो लामो खालको हुन्छ, कालो कालो पनि हुन्छ। अफ्रिकन आलु हो यो। त्यो डल्लो चाहिँ यी नेपालको भोटे आलु हो, अर्को अर्को हुन्छ, कालो कालो हुन्छ होइन। त्यस्तै यो आलु पनि अलिक। हेलो दोस्तों हो, आप लोग का स्वागत है मेरा न्यू भ्लगमा है, स्वागत छ। कहाँ जाँदैछ यो मान्छे भनेर तपाईँहरूले पक्कै पनि जिज्ञासा राख्नुभएको छ होइन। त्यही पनि नानी बोकेर होइन, नानीसँग कहाँ जाँदैछ त यो मान्छे, बुढी पनि डोको बोकेर जाँदैछ है। अनि चट्टसँगले हामी चाहिँ यो बारीमा जाँदैछौँ होइन। यो बारीमा हामी चाहिँ के गर्नु यो बारीमा जाँदैछन् भनेर तपाईँहरूले त्यो पनि जिज्ञासा राखिसक्नु भएको छ। यता हो बाटो है। अनि अब पछि यो बारीमा चाहिँ हामी यो ओइलिरहेको देख्नुभएको छ नि, यो ओइलिरहेको यो चाहिँ आलु पटेटो भन्छ है। हो, यो आलु चाहिँ आज चाहिँ हामी खन्नेवाला छौँ, किनकि हिजो पानी पर्यो है। अनि हाम्रो यो डग होइन, जर्मन सेफर्ड डग, यो पनि किनेर ल्याएको होइन 1500मा। योदेखि ठुलो हुँदैन यो, फेरि केही ठुलो भयो भने अलिक ठुलो हुन्छ, नत्र भने यस्तै हो यो डग चाहिँ फेरि। अनि सो हामी यो कहाँ, हामी कहाँ जान्छौँ, ती जान्छ क्या यो फेरि। यसलाई अलिकति अलिक फोहोरी भएछ यो, यसलाई नुहाइदिनु छ, तर घाम लागेको छैन, घाम लागेको बेला नुहाइदिनु पर्छ होइन। सो हिजो चाहिँ पानी पर्यो क्या, अब त्यही भएर अनि यो आलुमा पानी परेपछि चाहिँ पानी चढ्छ है, त्यही भएर यो आलु अब खनिहाल्नु पर्ने हुन्छ। अनि सो यता एलिका है, हामी अब आलु खन्नेछौँ, के कस्तो कत्रो कत्रो निस्किन्छ हेरौँ है त हामी आलुका दाना। आलु चाहिँ यस्तोरी फलेको छ है आलु चाहिँ। अनि आलु त डल्लो पो हुनुपर्ने, लामो लामो छ त। यो चाहिँ कुन जातको आलु, यो कुन जातको आलु हो?
लोकल नेपालको।
ए लामो चाहिँ कता अरे, अफ्रिकन आलु अरे। यो लामो चाहिँ अफ्रिकन आलु हो, अफ्रिकादेखि ल्याएको होइन। यो डल्लो चाहिँ भोटे आलु हो। आलु कतिको फलेको छ खै खनेर देखाइदेऊ देऊ, कतिको फलेको छ हेरौँ हामी पनि। ओ हो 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 हो, आलु चाहिँ फलेको रहेछ होइन, तर अलि ठुलो ठुलो जातको छैन कि क्या हो है।
तल्लो खालको निक्लिन थाल्यो कि क्या त?
अलि यो ट्याप्पै भइसक्यो है।
तल्लो खालको निक्लिन थाल्यो होला।
उताको पल्लो अफ्रिकन आलु हो, यो चाहिँ अफ्रिकन आलु हो, लामो लामो खालको हुन्छ, कालो कालो पनि हुन्छ। अफ्रिकन आलु हो यो। त्यो डल्लो चाहिँ यी नेपालको भोटे आलु हो है। अनि उता चाहिँ बुढीले आलु खनेको खनेकै छ होइन। त्यो अनि म चाहिँ यता नानी हेर्दै बसिरहेको छु होइन। अनि उता एलिकाले चाहिँ आलुको यो झ्याङको घाँस, यसलाई खोले पनि बनाउनु मिल्छ होइन। यो काट्दैछ होइन। अनि यो आलु चाहिँ टक्कसँगले अफ्रिकन आलु होइन। अफ्रिकन आलु चाहिँ अब अफ्रिकनहरू अलिक अर्को अर्को हुन्छ, कालो कालो हुन्छ होइन। त्यस्तै यो आलु पनि अलिक लामो खालको छ, अलिक कालो कालो खालको छ होइन। अफ्रिकन आलु सो त्यहाँ खन्दैछ, काँटाले खन्नुपर्ने, काँटा चाहिँ यही भेटाइएन त्यहाँनिर, घरमा कता छ रहेछ होइन, केटाकेटीले कता राखेँ होइन, त्यही भएर कोदालोले खन्दैछ। अनि सो गाइस त्यही हो यो आलु चाहिँ होइन। यहाँदेखि हामीले खन्नुपर्ने ऊ परसम्म छ। फेरि यो खुट्टी हेर्दा सानो छ कि कम्ता ठुलो छैन। यो खन्नै आज दिनभरि लाग्छ कि के कस्तो हुन्छ है त गाइस। काम पनि गर्नु पऱ्यो नि त, बेला बेला आलु खन्नु पऱ्यो, उसिनेर खानु पऱ्यो, तरकारी खानु पऱ्यो। यो आज चाहिँ घाम लागेको छैन होइन, यस्तो छ है मौसम चाहिँ है।